बोलो श्री कृष्ण कन्हैया लाल को जय, श्री निजानंद स्वामी को जय, महामती श्री प्राणनाथ प्यारे को जय। परम श्रद्धेय सुंदर साजी, प्राण प्रियतम धाम धनीको त्यो दिव्य स्वरूप, शाश्वत स्वरूपको जब हाम्रो हृदयमा उत्तीर्ण थाल्दछ, त्यसको शोभा शब्द सीमित रहन्छ, वर्णन गर्न सकिँदैन त्यो दिव्यतालाई, त्यो भव्यतालाई। सिनगार ग्रन्थको 22औं प्रकरणमा छौँ हामी। आज 109 चौपाईदेखि 120 चौपाईसम्म श्रवण गर्दैछौँ। सुरु गरौँ।
अवसर कबीर की क्यों कहूँ।
अनि हाथों के वर्णन करी, बोलो श्री अखण्ड परम धाम को। हामीले धामधनीको हस्तकमलको वर्णन गर्यौँ, हस्तकमलको दिव्य शोभाको वर्णन गर्यौँ। मच्छे कोनी कलाई काँडे, अनि मच्छे भनेको चाहिँ पाखुरा, कोनी कुइनाको पनि, कलाई काँडा भनेको नारी, यी सबैको दिव्य शोभा अपरम्पार आनन्ददायक छन्।
ए सुन जीव क्यों रहत है।
ए सुन जीव क्यों रहेत है, ए सुन, यो शोभालाई सुनेर, यो दिव्यताको वर्णन सुनेर पनि जीव क्यों रहेत है, यो शरीरमा मेरो आत्मा कसरी टिकेर बसेको छ।
ले ख्वाब झुठे भाँडे।
ले ख्वाब झुठे भाँडे, भाँडे भनेको बर्तन, पात्र, त्यो चाहिँ शरीर रूपी पात्र, त्यो चाहिँ ख्वाब सपनाको झुठो पात्र। आत्मा कसरी बसेको छ त्यस्तो झुठो पात्रमा।
पहुँचे लिखे हथेलियाँ।
पहुँचे लिके हथेलियाँ। अब हस्तकमलको हामीले शोभा श्रवण गरिरहेकै छौँ। हस्तकमलको पछाडिको भाग जुन पहुँचा छ, अनि हथेलियाँ हत्केला भए, हत्केलाको लिके, त्यसको रेखाहरूको शोभा अपरम्पार छ।
छवि अंगुरियाँ नख तेज।
छवि अङ्गुरिया नख तेज, अनि अङ्गुरिया छवि औँलाहरूको शोभा, नख तेज, औँलाहरूको नङ, त्यसको तेज प्रकाश अद्वितीय छ।
देखो अचरज मुख।
देखो अचरज मुख के हेते, देखो अचरज आश्चर्य हेर्नुहोस् त, मुख के हेते, मुखले त्यो शोभाको वर्णन गर्दै गर्दा पनि
हो न गया।
हो न गया रेजा रेज, रेजा रेज भनेको धुलो धुलो हुनु, कण कण हुनु, टुक्रा टुक्रा हुनु। हो न गया भएर गएन, यो शरीर टुक्रा टुक्रा भएर किन गएन, अर्थात् किन त्यो विरहमा विहोलमा छटपटाएन यो जीवात्मा।
रंग सलुकी भूषण।
रङ्ग सलुकी भूषण, धामधनीले धारण गर्नुभएका जुन आभूषण छन् तिनीहरूको रङ, तिनीहरूको सलुकी सुन्दरता अपरम्पार शोभायुक्त छन्।
देख काँडो हाथ के।
देख काँडो हाथ के, देख देखेर पनि काँडो नाडीको जुन हातको नाडी त्यसको शोभा अपरम्पार युक्त शोभाले युक्त छ।
ए जोतले जीव ना।
ए जोतले जीवन उड्या, अब ती नाडीमा लगाएका आभूषणहरू छन्, हस्तकमलका आभूषणहरू छन्, ती सबैकोले जोतले यो ज्योति जसरी निस्केको छ, प्रकाश निस्केको छ, त्यो देखेर पनि जीव नउड्या, यो शरीरबाट आत्मा उडेर गएन।
हाय हाय बडा अचम्भै।
हाय हाय बडा अचम्भा ए, हाय हाय धिक्कार छ, यो कस्तो अचम्भा आश्चर्य लाग्दो कुरा भयो। हामी धामका ब्रह्मात्मा भएर पनि विरह भन्ने शब्द सुनिरह्यौँ, वर्णन पनि गरिरह्यौँ, तर पनि असर केही पनि भएन।
कै रङ्ग इजर मासु।
कै रंग इजार मासुक की, मासुक की इजार प्राण प्रियतमले धारण गर्नुभएको जुन सुरुवाल छ त्यसको कै रंग अनेकौं रंगले रंगिएको शोभायमान देखिन्छ।
दावन में झाई लेत।
दावन में झाई लेत, अब दावन में जामाको फेरमा झाई लेत त्यो इजारको अनेकौं रंगहरू झाईले त प्रतिबिम्बित भइरहेको देखिन्छ।
छेड़े पटुके दावन पर।
छेडे पटुके दावन पर, दावन पर त्यही जामाको फेरमा छेडे पटुके जुन पटुका राख्नु बाँध्नु भएको छ त्यसको किनारको शोभा पनि अपरम्पार छ।
हाय हाय दिल अजुन घाव देता।
हाय हाय दिल अजुन घाव देत, हाय हाय धिक्कार धिक्कार छ। दिलमा हृदयमा अझै पनि घाव चोट नदे त लागेको छैन, अझै पनि त्यो सुनेर चोट लागेको छैन हृदयमा।
चरण कमल मासुक के।
चरण कमल मासुक के, मासुकका प्राण प्रियतम धामधनीका चरण कमलको सुन्दरता शब्दातीत छन्।
चित में चुभे जिन।
चित्तमे चुभे जिन्न, जिन्न जो ब्रह्मात्माहरूको चित्तमे चित्तमा चुभे गएर स्थिर भएर बस्दछ त्यो शोभा।
ए छवि सलुकी भूषण।
ए छवि सलुकी भूषण, यो छवि शोभा सलुकी सुन्दरता भूषणको धामधनीले धारण गर्नुभएको आभूषणहरूको जुन शोभा र सुन्दरता छ त्यसलाई
क्यों कर छोड़े।
क्यों कर छोडे आत्मा, क्यों कर कसरी छोडे बिर्सन सक्छन् र आत्माहरूले ब्रह्मात्माहरूले त्यो चरण कमललाई पनि अनि भूषणलाई पनि जब हृदयमा धारण गरिसकेपछि कसरी त्यसलाई बिर्सेर बस्न सक्छन्, छोड्न सक्छन् र।
ए चरण आभे जिन दिल में।
ए चरण आवे जिन दिल में, जिन दिल में जो ब्रह्मात्माहरूको हृदयमा ए चरण आवे, धामधनीका यी दिव्य चरण कमल आवे आएर स्थिर भएर बस्दछन्।
सो दिल अरस मुतलक।
सो दिल अरस मुतलक, मुतलक निश्चित रूपमा सो दिल त्यो ब्रह्मात्माहरूको दिल के हो? अरस हो, परमधाम नै त्यही हो।
कई बातें अरस।
कै मुतलक बाते अरस के, त्यही भएर त्यस्ता ब्रह्मात्माहरूलाई चाहिँ कै मुतलक बाते, कैयौँ मुतलक निश्चित रूपमा बाते भनेको कुरा रहस्यले भरिएका कुरा, अरस की परमधामका रहस्यमय ती आनन्ददायक जति पनि वर्णनहरू छन्।
दिल सब विध हुआ बेशक।
दिल सबविध हुआ बेशक, सबै प्रकारले यो हृदय अब बेशक हुन्छ। त्यो सबै नै हृदयमा चरण कमल उत्रिँदै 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 आइसकेपछि परमधामको दिव्य रहस्य पनि खुल्दै गएपछि दिल हृदय सबै विध सबै प्रकारले हुआ बेशक शङ्का रहित हुँदै जान्छ।
क्यों कहूँ खूबी चरण की।
क्यों कहूँ खुबी चरण की, क्यों कहूँ कसरी वर्णन गरौँ खुबी शोभा चरण की, चरण कमलको शोभाको कसरी वर्णन गरौँ।
और खूबी भूषण।
और खुबी भूषण, और अनि खुबी शोभा भूषणको शोभा आभूषणको शोभा पनि कसरी वर्णन गरौँ।
अद्भुत शोभा धन।
अद्भुत शोभा धनी की, धनीको शोभा धाम धनीको दिव्य स्वरूपको सुन्दरता अद्भुत छ, आश्चर्य लाग्दो छ, अतिशय आनन्ददायक छ।
क्यों न होए अरस तन।
क्यों न होए अरस तन्न, क्यों न होए किन नहुनु त, आश्चर्य लाग्दो शोभा किन नहुनु त, किनभने अर्श तन्न यो शोभा यो स्वरूप कहाँको हो? परमधामको, शाश्वत परमधामको स्वरूप भएको हुनाले दिव्यताले भरिएको स्वरूप भएको हो।
चक्र
चकलाई इन चरण की, इन चरण की, यी चरण कमलको चकलाई सुन्दरता अपरम्पार शोभायुक्त छन्।
भूषण छवि अनुपम।
भूषण छवि अनुपम, अनि छवि भूषण, भूषणको शोभा पनि अनुपम छ, उपमा दिन नसकिने, उदाहरण दिन नसकिने त्यस्तो प्रकारको शोभा छ।
दिल ताहि के आवत।
दिल ताही के आवसी, दिल भनेको हृदयमा, ताही के उनै ब्रह्मात्माहरूको हृदयमा मात्रै आवसी, यी सबै चरण कमलको सुन्दरता, चरण कमलका आभूषणहरूको सुन्दरता त्यो हृदयमा उत्रिन्छ, तिनै ब्रह्मात्माहरूको हृदयमा उत्रिन्छ।
जाको मुतलक मेहर खसम।
जाको मुतलक मेहर खसममा, जाको जसको उपरमा, मुतलक निश्चित रूपमा, मेहर खसममा खसम प्राण प्रियतमको कृपा वर्षेको छ।
जो होवे अरबा अरस।
जो होवे अरवा अरसकी, जो जति पनि होवे हुनुहुन्छ अरवा आत्माहरू, अरसकी परमधामका जति पनि ब्रह्मात्मा हुनुहुन्छ,
सो इन कदम तले बसत।
सो इन कदम तले बसत, सो ती ब्रह्मात्माहरू इन कदम तले धामधनीका यिनै चरण कमलको आश्रयमा बसत विश्राम गर्नुहुन्छ अखण्ड रूपमा।
शराब चढे दिल आवत।
शराब चढे दिल आवत, दिलमा आउने बित्तिकै, दिल आवत हृदयमा ती चरण कमल उत्रिने बित्तिकै शराब चढे भनेको त्यो प्रेम रस अमृतको भाव हृदयमा उत्रिन थाल्दछ, अमृतको रसको पान गरेको मस्ती आउँदछ।
सो रूह निस दिन रहे अलमस्त।
सो रूह निष्दिन रहे अलमस्त, सो रूह त्यस्ता ब्रह्मात्माहरू निष्दिन रात दिन रहे अलमस्त, त्यही प्रेम अमृत रसको धारा पान गरेर अलमस्त मदमस्त रहनुहुन्छ।
निमख न छोडे चरण को।
निमख नछोडे चरणको, त्यस्ता ब्रह्मात्माहरूले चरणको चरण कमललाई निमख नछोडे पलभरको लागि पनि छोड्नुहुन्न।
मोमिना रूह जो को।
आत्मा रूह जो कोए, आत्मा ब्रह्मात्माहरू अथवा रूह जति पनि हुनुहुन्छ त्यस्ता ब्रह्मात्माहरूले पलभरको लागि पनि चरण कमललाई बिर्सनुहुन्न।
निस दिन रहे खुमार।
निषदिन रहे खुमार में, खुमार भनेको नशा, प्रेमको नशा, अखण्ड आनन्दको नशा, त्यसको मस्तीमा निषदिन रहे, रात दिन त्यसैमा डुबेर निमग्न भएर रहनुहुन्छ।
आवत है चरण बोए।
आवत है चरण बोए, र त्यस्ता ब्रह्मात्माहरूलाई आवत है आउँदछ, अनुभूति हुँदछ, चरण बोए चरण कमलको सुगन्ध पनि उहाँहरूले अनुभूति गर्नुहुन्छ।
मासुक के चरण।
मासुक के चरणों का, धामधनीको प्राण प्रियतमको चरण कमलको हामीले वर्णन गर्यौं।
किया बेवरा वर्णन।
किया बेवरा वर्णन, किया गर्यौं बेवरा वर्णन, त्यो वर्णन गर्दै त्यसको सारा विवरणहरूलाई हृदयमा उतार्ने प्रयास गरियो।
जीव उड्या चाहिए केहते लिका।
जीव उड्या चाहिए केहते लीक, केहते लीक, केहते भनेको वर्णन गर्दा लीक चरण कमलका ती पाउतलीहरू, त्यो पैतालाको लीक, त्यसको रेखाहरूको वर्णन गर्दा पनि जीव उडिया चाहे, यो आत्मा उड्नु पर्ने थियो, शरीर छोड्नु पर्ने थियो।
हाय हाय क्यों रहे मोमिन तन।
हाय हाय क्यों रहे आत्म तन्न, हाय हाय धिक्कार धिक्कार छ, क्यों रहे कसरी टिकेर बसिरह्यो आत्माहरूको यो शरीर, ब्रह्मात्माहरूको यो शरीर उड्नु पर्ने हो। त्यो पैतालाको गहिराई, त्यसका रेखाहरूको शोभा सुन्दरता वर्णन सुन्ने बित्तिकै यो शरीर छुट्नु पर्ने, तर कसरी टिकेर बसिरह्यो।
हाथ पाँव मुख हैर।
हाथ पाँव मुख हैयडा, धाम धनीको हाथ हस्तकमल, पाँव चरण कमल, मुखारविन्द, हैयडा हृदय अर्थात् वक्षस्थल, यसको सुन्दरता वर्णन शब्दातीत छ।
वस्त्र भूषण
वस्त्र भूषण धनी सुरत, अनि धनी सुरत धाम धनीको त्यो दिव्य स्वरूप अनि स्वरूपले धारण गर्नुभएको वस्त्र भूषण आदिको शोभा पनि शब्दमा ल्याउने प्रयास भयो।
ए ले अरस बारिकिया।
ए ले ले अर्स बारीकिया, ए यो सबै नै स्वरूपको अङ्ग अङ्गको ले ले लिएर पनि अरस बारीकिया परमधामका यी दिव्य स्वरूपको बारीकी सूक्ष्म सूक्ष्म शोभालाई हृदयमा उतारेर पनि
हाय हाय रूह क्यों न जागत।
हाय हाय रूह क्यों न जागत, हाय हाय धिक्कार धिक्कार छ रूह हाम्रो यो आत्मा क्यों किन न जागत जागृत भएन र यो स्वप्नमय संसारमा नै अल्मलिएर यस संसारलाई नै मेरो साँचो सुख दिने चिज यही हो भनेर कसरी हामी बसिरहेका छौँ, किन आत्मा जागृत हुन सकेन? हाय हाय रूह क्यों न जागत, हाथ पाँव मुख हैयडा, वस्त्र भूषण धनी सुरत, ए ले ले अरस बारीकिया, हाय हाय रूह क्यों न जागत, हाय हाय रूह क्यों न जागत। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुंदर साजी प्रणाम प्रणाम।